आदरणीय सज्जन, हिजो हामीले सुन्दै थियौँ जड भरत महाराजको प्रसङ्ग। जड भरत महाराजजीले कालीको मन्दिरमा गएको र त्यहाँको यवन राजले कालीलाई बलि दिन खोजेको र काली मूर्तिबाट प्रकट भएर यवन राजलाई भन्नुहुन्छ, अह, म प्राणीको बलि होइन, तिम्रो कुकर्मको चाहिँ बलि देऊ। आज बलिको महत्त्वलाई सम्झाउनु भयो। बलि भनेको के हो? बलि भनेको भेट हो। भेट चढाउनु भनेको बलि चढाउनु। तर हामी चाहिँ बलि भन्ने बित्तिकै खुन बलि। हेर्नु, बलि भनेको भेट मात्रै हो। अब नरिवल बलि, कुष्माण्ड बलि, फल बलि, भोग बलि, खुन बलि, यी बलिका प्रकार भए। तर बलि भन्ने बित्तिकै हाम्रो दिमागमा चाहिँ के आउँछ भने मार्नु वा खुन चढाउनु, त्यो मात्रै आउँछ दिमागमा। बलि भनेको चढाउनु हो, भेट गर्नु हो, समर्पण गर्नु हो। अब तपाईँले के भेट गर्ने? जस्तो तपाईँले सुन्नुभएकै होला कालिदासलाई। कालिदासको विवाह एउटा विद्वत्तमा विदुषीसँग भयो, तर एउटा उष्ट्र भन्न जान्नु भएन। उष्ट्र भन्न नजानेपछि कालीको मन्दिरमा गएर आज ती कालिदासले आफ्नो जिब्रो काटेर देवीलाई भोग लगाउन आँटे। भगवती माता मूर्तिबाट प्रकट भएर तिम्रो नाम आजदेखि कालिदास हुनेछ। आमा, मलाई यो उष्ट्र भन्ने नजान्ने जिब्रो किन चाहियो? बाबु, तिमीलाई म ज्ञान दिन्छु, अब चाहिन्छ तिमीलाई यो जिब्रो भनेर माताले उपहार दिनुभयो। माता भनेको हाम्री आमा हुन् र आमाले सन्तानको बलि चाहन्न। यो कुरा हामीले हिजो कथामा पनि सुन्यौँ, झाँकीमा पनि हेऱ्यौँ। त सज्जन, जब जड भरतजी महाराज जङ्गलमा हुनुहुन्थ्यो, सिन्धु सौवीर नामको नगरको एउटा राजा जसको नाम थियो रहुगण, रहुगण चाहिँ आएछन् र ब्रह्मज्ञान सिक्नको लागि कपिल आश्रमतिर जाँदा रहेछन्। त्यत्तिकैमा त्यो जङ्गलमा पुगेपछि उनको त्यो पालकी बोक्नेवाला एउटा मान्छे बिरामी भयो, ज्वरो आयो। ज्वरो आएपछि ती बोडारहरूले भन्न लागे, साध्यतिक्रम, हे प्रभु, नभयम नरदेव, हामी सक्दैनौँ, एउटा बिरामी भयो प्रभु, अब के गर्नु, यो पालकी बोक्न त नसक्ने भयो। त्यसो भए के गर त भन्दाखेरि यो जङ्गलमा जो छ, जो मान्छे भेट्छौ त्यसैलाई पक्रेर लिएर आऊ, त्यसैलाई पक्रेर लिएर आऊ भनेर पठाउनु भयो। जाँदा उनी जड भरतजी महाराज भेटिनु भयो। जड भरत महाराजलाई भन्नुभयो उठ, जुरुक्क उठ्नुभयो, हिँड, फटाफट हिँड्नुभयो। किन वार्ता गर्नु, कहाँ लाने, किन लाने? हाँ? मस्त र मस्ती में आग लगे चाहे बस्ती में, ना आगे न पीछे। साधु का कौन होता है? साधु का केवल परमात्मा होता है, याद करना सज्जनों। त्यसैले उहाँले के गर्नुभयो भन्दा लो उठ भनेपछि उठ्नुभयो, चल्दिनु भयो। आज यो पाल्कीमा ज्योति ज्योति दिनुभयो, पाल्की उठाएर हिँड्न लाग्नुभयो। तर साधुको दृष्टि कस्तो हुनुपर्छ भने 2-5 कदम अगाडि मात्रै हुनुपर्छ, दायाँ बायाँ हेर्नु हुँदैन। ब्रह्मचर्यमा साधुतामा बसेको छ भने दायाँ बायाँ हेर्नु हुँदैन अरे। 5 कदम 10 कदम अगाडि हेर्ने, भुइँमा हेर्ने बस, अनि हिँड्ने। मलाई याद आउँछ जब हामी साधुशाहीमा थियौँ, साधुशाहीमा हुँदा वृन्दावनमा तपस्या गर्दै गर्दा नेपालबाट चाहिँ वृन्दावनमा बसेको बेला नेपालबाट फोन आयो। अनि मेरो बहिनीले फोन गरिन्, दादा म वृन्दावन आउँदैछु, अनि त्यहाँका मान्छेले पेन्ट लाउँछन् कि लाउँदैनन् त्यहाँका छोरी मान्छेहरूले, अब पेन्ट बोकौँ कि कुर्ता सुरुवाल बोकौँ कि होइन, एक महिनाको लागि आउँदैछु। अब साँच्चै अहिले म व्यासपीठबाट भन्दैछु, मलाई थाहा थिएन त्यहाँका मान्छेले के लाउँछन् लाउँछ, किन हेरेकै थिइनँ। 10 कदम अगाडि भुइँमा हेरो हिँडो, कसैको अनुहार हेर्ने गरेकै थिएन। बहिनीलाई भने मलाई थाहा छैन, म भोलि तँलाई फोन गरेर भन्छु, हेर मैले हेरेको छैन कस्तो लाउँछ लाउँछ। अनि त्यो दिन म चौराहामा बसेर हेरेँ कस्तो लाउँदा रहेछन्, अनि बल्ल मैले भन्न सकेँ। भने एउटा साधन क्षेत्रमा लागेको व्यक्ति यति कठोर भएर चाहिँ लाग्नै पर्छ, अनि मात्रै सिद्धि प्राप्ति हुन्छ। साँच्चीकै मनले लाग्नु हो भने सकिँदो रहेछ नि त। किन मैले आफै गरेको अनुभव मैले बताउँदैछु। साधुशाहीमा हिँड्दाखेरि ल भुइँमा मात्रै हेर्ने, बाहिर नहेर्ने, अरू कसैको अनुहारमा नहेर्ने, अनुहारमा नहेरी बात गर्ने, ल ठिक छ, गुरुले आदेश दिनुभयो त्यही अनुसार चलियो। जब दृष्टि शुद्ध हुन्छ नि हेर्नु, दृष्टि शुद्ध गर्नको लागि यो नीतिको श्लोक याद गर्नुहोला। कहिले दृष्टि शुद्ध हुन्छ? त्यसको दृष्टि मात्र शुद्ध छ भन्नुहुन्छ। परद्रव्याणि लोष्टवत् मातृवत् परदारांश्च, मातृवत् परदारांश्च परद्रव्याणि लोष्टवत् आत्मवत् सर्वभूतानि य पश्यति स पश्यति। सबै आमाहरूलाई आमाको दृष्टिले हेर्न सकौँ, सबै नारीहरूलाई आमाको दृष्टिले हेर्न सकोस्। यो दृष्टिले अर्काको सम्पत्तिलाई माटाको ढेल्लो समान देख्न सकोस् र सबै प्राणीलाई म जस्तै दुःख छ, म जस्तै तकलिफ हुन्छ, म जस्तै कष्ट हुन्छ, आफू जस्तै अर्को प्राणीलाई पनि अनुभव गर्न सकोस्। त्यसको दृष्टि चाहिँ वास्तविक दृष्टि हो। आत्मवत् सर्वभूतानि यपश्यति सपश्यति। जबसम्म दृष्टि शुद्ध हुँदैन तबसम्म भुइँमा हेरेर हिँड्ने। गोविन्द भगवानको भुइँमा हेरेर हिँड्नुहुन्छ जड भरतजी महाराज। र आज पालकी बोक्नु भएको छ, अगाडि कमिलाको चाहिँ लाइन देख्नुभयो। लौ टेकेर कमिलालाई त मार्नु हुँदैन, जानी जानी कमिलालाई मार्नु हुँदैन। कमिलालाई बचाउनको लागि बुरुक्क उफ्रिनु भयो। पालकी छ काँधमा, पालकीमा बसेको के हालत भयो होला, आफै परिकल्पना गर्नुहोस् हैन। डङ्ग टाउको ठोक्यो। किमिदमरे त्वं जीवन मृतो माम कदर्ति कृत्य भर्ती शासन मतिचरसि प्रमत्तस्य चत्ते करोमि चिकित्सां दण्डपाणिरिव जनताया यथा प्रकृतिं स्वां भजिस यस इति। म यमराजको जस्तो तँलाई दण्ड दिन नपरोस्। ए के गरेको हँ? पाल्कीमा म बसेको छु भन्ने थाहा छैन, राम्ररी हेर्न पर्दैन। फेरि मनमा आयो होइन कुनै लुते मान्छे होइन, अलि नसक्ने, हाम्रो गुरु लुते होइन, उहाँ त सक्ने हुनुहुन्छ, उहाँ त देख्नुहुन्छ होला नि बेलुका बेलुका कस्तो फाइट खेल्नुहुन्छ होइन। त्यसै लुते बा नसक्ने रोगी मान्छेलाई पो लगाए कि यसो पुलुक्क हेर्छन् पाल्कीमा, हेर्दा त यत्र मोटा मोटा पाखुरा छन्। ए यमराजको जस्तो दण्ड दिनु पर्ला नि, म राजा हुँ भन्ने थाहा छैन। रौगणले त्यसो भन्दा जड भरतजीले सोच्नुहुन्छ, पूर्व जन्ममा हेर्नु, हिजोको कथा तपाईँहरू को कसले सुन्नु भएको छ? जोडियो चाहिँ त्यहीँनिर, मैले भूमिका बाँध्न चाहिनँ नि। हिजोको कथामा तपाईँहरूले सुन्नुभएकै छ। पूर्व जन्ममा यो हरिणको बच्चा थियो, हरिणको बच्चा थियो यो, जो भरतजी महाराजले पालन पोषण गर्नुभएको थियो। मैले कमाएको कुनै सम्पत्ति छ भने त्यो कमाएको पुण्यरूपी सम्पत्ति यो बच्चालाई प्राप्ति होस् भनेर मर्नु भएको थियो। आज त्यही पुण्यको प्रतापले हो सिन्धु सौवीर नगरको राजा भएको थियो रहुगण। तर आज भरतजीलाई थाहा छ, आज पनि मैले यसलाई उद्धार गरिनँ, आज मेरो काँधमा बसेर पनि यो उद्धार भएन भने यसैको चक्करमा फेरि अर्को पनि जन्म लिन बा पर्छ कि? ज्ञान दिने विचार गर्नुभयो। भन्नुहुन्छ, तयोदितं व्यक्तम अभिप्रलब्धं भर्तु समे स्याद् यदि वीरभार गन्तुर्यदि स्याद् अधिगम्य बद्ध्वा पिबेति रासौ न विदाम प्रबाद। राजन, तपाई एउटा मान्छे हो, तपाईले भन्नुभयो कि म यमराजको जस्तो तिम्रो दबाई गर्छु। अरे यमराजले त आत्मालाई मात्रै सजाय दिन सक्छन्, यो शरीरलाई दिन सक्ने क्षमता त यमराजमा पनि छैन। सुखस्य दुःखस्य न कोपि दाता, सुख र दुःखको यो संसारमा कोही पनि दाता होइन। यमराजले पनि तपाईलाई चाहेर पनि दुःख दिन सक्दैन, किनभने यो संसारमा जति पनि हामी मानवहरू छौँ सबै आफ्नो कर्मको फल भोग्न आएका हौँ। त्यसैले जितना तेरा भाग्य में लिखा उतना ही फल पाएगा, हैन? मेरे भोले के दरबार में सबका साझा खाता, मेरो शम्भुको दरबारमा सबैको खाता छ। जति हाम्रो भाग्यमा लेखेको छ त्यति हामीले पाउनु नै। त्यसैले भाग्यभन्दा बढी कसैले पाउँदैन, याद गर्नुहोला। अर्को कुरा, तिमी राजा हौ तर मलाई सजाय मेरो कर्मले दिने हो, तिमीले दिन सक्दैनौ। भन्छ नि, मैले त त्यसलाई राम्रो सुख दिएँ, त्यसलाई मैले दुःख दिएँ। सुख र दुःखको दाता तपाईँ होइन, तपाईँ त माध्यम हो। पाउने सुख र पाउने दुःख भनेको उसको कर्मको हो, कर्मको फल हो। शुभ कर्मको फल शुभ हुन्छ, कुकर्मको फल कुकर्मै हुन्छ अथवा दुःख नै हुन्छ। त्यसैले यहाँ भन्नुहुन्छ, थौल्यम कार्श्यम व्याधय आदयश्च, मोटो हुनु पातलो हुनु, रोग लाग्नु निको हुनु, यो शरीरको धर्म हो, यो त शरीरको धर्म हो। तर म त आत्मा हुँ, म शुद्ध छु, म बुद्ध छु, म प्रबुद्ध छु, म निश्चल छु, म निर्विकार छु, म निरहंकारी छु, किनकि म त आत्मा हुँ। त आत्मालाई तिमीले के सजाय दिन सक्छौ भन राजा? राजा तुरन्तै पाल्कीबाट तल हाम फाले, होइन मैले कुनै महापुरुषलाई पो सजाय दिँदैछु कि, अरे मबाट ठुलो गल्तीको भयो कि? तल हाम फालेर ती जड भरतको चरणमा परे। कस्तम निगूढश्चरसि द्विजानां बिभर्षि सूत्रं कतमो बधूत कस्यासि कुत्रत्य इहापि कस्मात् क्षेमाय नश्चेदति नोत शुक्लः। कस्तम निगूढस, तपाई को हो? गूढ रूपमा तपाई हिँड्दै हुनुहुन्छ, तपाई को हो? तपाईले त यज्ञ सूत्र यानि कि ब्रह्मसूत्र यानि कि जनै लगाउनु भएको छ। तपाई कुनै महापुरुष हो कि कुनै विप्रबन्धु हो कि? तपाई को हो मैले बुझ्न सकिनँ, भन्नुहोस् न। कि मेरो परीक्षा लिनको लागि स्वयं कपिल भगवान त आउनु भएको होइन, मलाई ज्ञान दिनको लागि मेरो प्रभु त आउनु भएको होइन, तपाई को हो? जात न पूछो साधु की, पूछ लीजियो ज्ञान। हाँ?
जात न पूछो साधु की, पूछ लीजियो ज्ञान, काम तुझे तलवार की पड़े रहने दो म्यान। हो कि होइन? तपाईलाई तलवारको काम छ, अब कस्तो खोल छ कस्तो दाब छ त्यससँग के मतलब? अरे म को हो राजन, त्यो ठुलो कुरो होइन, तर तिमी के गर्दैछौ र कुन बाटोमा हिँड्दैछौ त्यो ठुलो कुरो हो। त सज्जन, आज राजाले प्रश्न गर्न लागे कि प्रभु म एउटा कुरा सोधौँ? ल सोध्नुहोस्। एउटा भाँडोमा मजाले चामल धोएर पानी हालेर अनि त्यो चामल त्यो भाँडो चाहिँ आगोमाथि राखिदिउँ। आगोको तातोले त्यो भाँडो तातिन्छ, भाँडो तातिएपछि पानी तातिन्छ, पानी तातिएपछि चामल तातिन्छ, अनि चामल चाहिँ भात बन्छ, पाक्छ। त्यस्तै तपाईलाई मैले एक थप्पड हिर्काएँ भने त्यो शरीरको चोट मनमा पुग्छ, मनको चोट आत्मामा पुग्दैन। अनि तपाईलाई मैले सजाय दिँदा आत्मालाई सजाय दिएको भएन। अकोविद कोविद बाध बाधा, मेरो अगाडि त भनिहाल्यो, अरूको अगाडि नभन्नु, किनभने कुरा त तिमी ज्ञानीका जस्ता गर्छौ तर रहेछौ महाअज्ञानी। तिम्रो ज्ञान फेल खायो। किन? किनकि यहाँ भन्नुहुन्छ पानी, भाँडो, चामल सबै जड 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 जड, तर आत्मा चेतन, आत्मा रहन्जेल शरीर चेतन। त चेतन र जडको उदाहरण एकै ठाउँ गर्न मिल्छ? त्यो त मिल्दैन। त्यसैले म कुरा गर्दैछु चेतनको, तिमी कुरा गर्दैछौ जडको, हाम्रो कुरा मिलेन। हेर्नुहोस्, तपाईँ कोही बच्चा हाँसेको वा केही हेर्दै हुनुहुन्छ, अनि हेर्दा हेर्दै के भयो त भन्दाखेरि तपाईँको ध्यान एकाकार भयो, अनि उताबाट कसैले बोलायो, मानौ तपाईँको नाम रहेछ विमला, अनि उताबाट बोलायो ए विमला, ए विमला, सुन्दैन। किन? उता केटाकेटी हेर्दैछन्, ध्यान अर्कैतिर छ। अरे कान बहिरो पनि त होइन, सुन्ने कान छ, इन्द्रिय तगडा छ, तर ध्यान अर्कोतिर हुने बित्तिकै कानले काम गरेन, सुनेको त हो तर बुझेन। पर घचघच्याउँदा पो हँ कसले बोलाएको, बल्ल बल्ल आयो। त्यसैले सज्जन यहाँ बताउनुहुन्छ यी इन्द्रिय छन्, तर इन्द्रिय, मन, चेतना, बुद्धि एकतिर भए मात्र तिनीहरूले काम गर्छ, नभए काम गर्दैन। आज भन्नुहुन्छ न सूरयो हि व्यवहारमेनम, तिमीले कुरा बुझेनौ, म तिमीलाई सम्झाउँछु, मैले दिएको उदाहरणले एकचोटि तिमी सम्झिने कोसिस गर। रहुगणले पनि भन्छन् ज्ञानम विशुद्धम परमार्थमेकम मनन्तरम तत् बहि ब्रह्म सत्यम। हे प्रभु, मलाई ब्रह्म ज्ञान चाहिएको छ, मलाई त्यो ब्रह्म ज्ञान दिनु पर्यो, जो ज्ञानबाट म यो भवसागर तर्न चाहन्छु प्रभु भनेर रहुगणले भन्नुहुन्छ। रहुगणलाई जड भरतले भन्न लाग्नुभयो, रहु गणै तत् तपसा नयाति न चेज्जया निर्वपणात् गृहात् वा न छन्दसा नैव जलाग्नि सूर्यै बिना महत्पादरजोभिषेकम। हे रहुगण, तत् तपसा नयाति, त्यो आत्मज्ञान तिमीले तपस्या गरेर पनि प्राप्ति गर्न सक्दैनौ, जंगलमा गएर पनि प्राप्ति गर्न सक्दैनौ, घर गृहस्थीमा बसेर पनि प्राप्ति गर्न सक्दैनौ। आत्मज्ञान प्राप्ति गर्नको लागि घर गृहस्थी त्याग्नु, तीर्थमा जानु, साधना गर्नु यो ठुलो कुरो होइन। त्यसरी आत्मज्ञान प्राप्ति हुँदैन। आत्मज्ञान प्राप्ति गर्नको लागि गुरुको चरणमा जानुपर्छ।
गुरुको चरण नगइकन आत्मज्ञान प्राप्ति हुन सक्दैन। बोलो राधे राधे। ल, बिना महत्पाद रजोभिषेकम, जबसम्म महापुरुषको चरणको धुली तिम्रो शिरमा पुग्दैन तबसम्म तिमी आत्मज्ञान प्राप्ति गर्न सक्दैनौ। त्यो चरण धुलीलाई शिरमा लगाउने कोसिस गर, गुरुको चरणमा जाने कोसिस गर। त सज्जन, वास्तविकता पनि त्यही हो। तपाईँ आत्मज्ञानी बन्न चाहनुहुन्छ, तपाईँ भवसागरबाट मुक्त हुन चाहनुहुन्छ, हैन? एकचोटि सोच्नु त, हाम्रो जीवन कसरी बित्यो होला? 84 लाख योनि, यो भनेको बुझ्नुहुन्छ? कति धेरै रुख बोट बिरुवा छन्, त्यो बोट बिरुवाभित्र पनि आत्मा छ। हो, कहिले हामी बोट बिरुवा भयौँ, कहिले हामी कित्रा फट्याङ्ग्रा भयौँ, कहिले उडुस उपियाँ भयौँ, कहिले पुतली भयौँ, कहिले भमरो भयौँ, कहिले परेवा पन्छी बन्यौँ, कहिले जानवर बन्यौँ, कहिले कुकुर बिराला बाँदर हुँदै हुँदै बल्ल बल्ल मान्छे बन्यौँ। यो मानिसको योनिमा धेरैभन्दा धेरै जीवन पार गरेर आएका छौँ। लाखौँ वर्ष लाग्यो होला हामीलाई आज यो मानव बन्नको लागि। तर मानव बनेर चाहिँ हामीले के पायौँ त? मानव चाहिँ हामी किन बनेको त? दुर्लभो मानुषो जन्म देहिनाम क्षणभङ्गुर। अत्यन्तै दुर्लभ यो मानवको जीवन, त्यो पनि क्षणभङ्गुर छ। आज छ भोलि छैन, कतिखेर मरिने हो त्यो थाहा छैन। त्यसैले मानव भएर गर्नुपर्ने कर्तव्य भनेको भगवानको शरणागति हो, भगवानको भक्ति हो। भगवानको प्रेम रूप भक्तिमा जबसम्म तपाईँ लाग्नुहुन्न, जबसम्म पुग्नुहुन्न, तबसम्म मानव जीवन पाएको औचित्य छैन, मानव जीवन पाएको सार्थकता छैन। त्यही भएर भगवानको भक्तिमा लाग्नु, प्रभुको शरणागति बन्नु, गुरुको शरणमा जानु। त्यसैले त गोस्वामी तुलसीदासले पनि भन्नुहुन्छ, गुरु बिना भवनिधि तरहिन कोई, चाहे कर लो कोटि उपाय। गुरुको शरणमा नगइकन तपाईको मुक्ति हुँदैन, चाहे करोडौं उपाय किन नगर्नुहोस्। त्यसैले गुरुदेवको शरणमा जानुपर्दछ। बिना महत्पाद रजोभिषेकम। आज जड भरतको चरणमा जानुहुन्छ रघुगणजी महाराज, लु म त हजुरको चरणमा आएँ प्रभु, अब मलाई ज्ञान दिनुहोस्, मलाई आत्मज्ञान दिनुहोस्। बाबु, तिम्रो वास्तविकता तिमीले चिनेकै छैन, तिमी को हौ तिमीले बुझेकै छैन, अनि तिमीले ज्ञान प्राप्ति कसरी गर्छौ? त्यसैले त आद्याचार्यले वेदान्तमा भन्नुभएको छ, वेदान्त कामधेनु दश श्लोकीमा, उपास्य रूपम तदुपास्य कस्य च कृपा फलम भक्तिरसस्तथा परम विरोधिनो रूपमथिर तदाप्यतेर ज्ञेया इमेर्था ह्यपि पञ्च साधुभि। साधना गर्ने तपाईँ साधक हो भने, तपाईँ यो भवसागरबाट उपरित भई मुक्ति प्राप्ति गर्न चाहनुहुन्छ भने के गर्नु? उपास्य रूप तपाईँ कसको उपासना गर्दै हुनुहुन्छ? उपासक रूप तपाईँ को हो? तपाईँको रूप के हो? तपाईँको स्वरूप के हो? भक्ति रूप, विरोधी रूप, यी सम्पूर्ण कुरालाई जान्न जरुरी छ। एकचोटि भन्नु राधे राधे। ल, जब तपाईँले आफूले आफूलाई नै चिन्नु भएको छैन भने परमात्मालाई कसरी चिन्ने? त्यसैले आफ्नो स्वरूपको चिनारीको लागि आत्मज्ञान हुन नितान्त आवश्यक छ। र त्यो आत्मज्ञान भने गुरुबाट भने मात्रै प्राप्ति हुन सक्छ। त्यसैले सुन, पहिले आफूले आफूलाई चिन। जडभरतले भन्नुहुन्छ, दुईटा व्यापारी व्यापार गर्नको लागि घरबाट निक्ले अनि गए, जंगलमा गए। यस्मिन् मिमेषन् नरदेव दस्यवः सार्थं विलुम्पन्ति कुनायकं बलात् गो मायवो यत्र हरन्ति सार्थकं प्रमत्तमाविश्य यथोरणं वृकाः। ती दुईटा जंगलमा गए। जंगलमा जाँदा बाटो बिर्सिए, कताबाट निक्लिनु, त्यो जंगलबाट मेन रोडतिर कता पक्रिनु त्यो बिर्सिए, गोरेटोमा गएर फसे। घनघोर जंगल छ, त्यो जंगलमा न यता जान सक्छन् न उता जान सक्छन्। 5-6 जना मान्छे आए, ओहो यिनीहरूले बाटो देखाइदिन्छन् होला भने, तपाईँहरू बाटो बिर्सिनु भएको हो भन्दा हो हजुर बाटो बिर्स्यौँ, लो म देखाइदिन्छु आउनु भनेर अलि पर लगे। तपाईँ ती दुईटा व्यापारीले बोकेको पैसा धन दौलत सबै खोसेर लगे। ल बिचरा रुँदै भागे। अब जंगलमा जान्छन्, कतै पनि उनीहरूले शान्ति भेट्दैनन्। हुँदै हुँदै फेरि एउटा मान्छे भेटियो, यो पनि चोर होला भनेर डराउँदै थिए। त्यो मान्छेले भन्यो म चोर होइन, म चोर होइन, तपाईँलाई म बाटो देखाउन आएको भने होला त नि भनेर त्योसँग गएको, लगाएको कपडा शुद्ध लिएर गयो। कृष्ण कन्हैया लाल की छैन। अब जंगलमा जान्छ, मच्छरले टोकेर हैरान, शरीरमा वस्त्र पनि छैन, मच्छरले टोकेको छ। ओहो राधे राधे, मच्छरले टोकेर हैरान। अब यता उता कता यसो उसो गर्दा भाग्लान्, यहाँ ढाडमा चाहिँ मच्छर र डाँठ बसेपछि कसरी भगाउनु, मजाले चुसिरहेछ। राति सुतौँ भनौँ झ्याउकुरी कराउँछन्, झ्याउ झ्याउ गर्छन्, सुत्न दिए पो। झकाउन लाग्यो, लाटा कसरो आएर कराउँछ, कडङ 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 गर्छ, पुरै टाउको दुखाउँछ। कसै गर्दा उसलाई शान्ति मिल्दैन। क्वचित क्वचित गन्धर्वपुरम प्रवेश्यति, कति कतिखेर गन्धर्वपुरमा पुग्छन्, ओहो म त राम्रो ठाउँमा आएँ, अब मलाई आनन्द आयो भन्छ। फेरि त्यहाँ पनि लुटेर, त्यहाँ पनि डाकु, त्यहाँ पनि अनेक प्रकारका व्यक्तिहरू छन्, शान्ति छैन। अनि त्यत्तिकै त्यत्तिकै रुँदै रुँदै ती जङ्गलमा हराउँछन् र जीवन त्यत्तिकै खेर फ्याल्छन्। को हो तिनीहरू? तिनीहरू भनेको तपाईँ हामी हो। दुईटा व्यापारी भनेको छोरो मान्छे र छोरी मान्छे। ल, छोरो मान्छे र छोरी मान्छे अरे के व्यापार गर्ने हो भन्दा पाप र पुण्यको व्यापार गर्ने। कहाँ जाने हो व्यापार गरेर? तो पैसा लिएर कहाँ जाने? पुण्य रूपी व्यापार गरेर भगवानको धाम जाने हो, कृष्णको धाम जाने हो, गोलोक वैकुण्ठ जाने हो। ल, गोलोक वैकुण्ठ जानको लागि अब उनले त्यो दुईटा व्यापारीले मन बनाए, स्त्री र पुरुषले, अनि निक्लिए। जङ्गल भनेको के हो भन्दा यो संसार नै एउटा जङ्गल हो। यसलाई भन्छन् भवाटवी, भवरूपी जङ्गल नै यो एउटा जङ्गल हो। अच्छा, त्यसो भए त्यो लुटेर डाकु भनेको, बाटो बिर्सिएको भनेको तपाईँले एउटा इष्ट पक्रिन नसकेको हो, तपाईँले एउटा बाटो पक्रिन नसकेको हो। आफूले आफूलाई सोध्नु त तपाईँ कहाँ जाने मरेपछि, लु भन्नु त। जाने कहाँ होला भन्नु न, कहाँ हो? थाहा छैन भन्नुहुन्छ अहिले आमाले भन्दै हुनुहुन्छ थाहा छैन। जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
एक दिन त जाने हो संसार छोडेर। धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। भर नपर पर नपर, जान्छ पन्छी उडेर उडै छोडेर, ए जान्छ पन्छी उडेर उडै छोडेर। ल है, नाच्न आउँछ भने भजनमा पनि छन्, सबै नाच्दिन होला। राधे। हरिबोल। खैको प्रेम हो संसार झुलेको, खैको प्रेम हो संसार भुलेको, किन हो चटकै धर्म भुलेको, किन हो झटकै धर्म भुलेको। बिहान फुल फुली साँझ झर्दैछ, बिहान फुल फुली साँझ झर्दैछ, मान्छे चाहिँ मर्दैन जस्तै गर्दैछन्, मान्छे चाहिँ मर्दैन जस्तै गर्दैछन्। कहिले काखमा कहिले औलामा, कहिले शङ्ख बजाउँदै जान्छन् खोलामा, कहिले शङ्ख बजाउँदै जान्छन् खोलामा। एक दिन त जाने हो संसार छोडेर, हो कि होइन? हरिबोल। हाड र मासुमा छाला लिपेको, हाड र मासुमा छाला लिपेको, यो शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै हो हामीले देखेको। म को हो तिमी को हो छैन चिनेको, म को हो तिमी को हो छैन चिनेको, केही छैन ठेगाना कहाँ हो हिँडेको, केही छैन ठेगाना कहाँ हो हिँडेको। जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, हरि हरि जाने कहाँ होला, हुनै रामलाई थाहा होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला। एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पन्छी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। भर नपर आज।